खोजखबर टेलिभिजनमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
दार्जिलिङमा गोरामुमोले भव्य रूपमा मनाउने शहीद दिवस। अहिलेसम्मका सांसदहरूमध्ये राजु विष्टले उत्कृष्ट कार्य गरिरहेको गोरामुमोको दावी। कफी खेतीलाई प्रोत्साहित गर्दै जीटीएले लोले क्लस्टर हेडका कृषकहरूलाई पानीको ट्याङ्की अनि पाइप गर्यो प्रदान। अनि हाउस फर अल योजना अन्तर्गत वार्ड नम्बर 6 का लाभार्थीलाई घर गरियो प्रदान।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसपल्ट दार्जिलिङमा भव्य रूपमा शहीद दिवस पालन गर्ने भएको छ। आज दार्जिलिङमा गोरामुमो ब्रान्च कमिटीद्वारा शाखा अध्यक्षहरूलाई लिएर सम्पन्न सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै शाखा प्रवक्ता भास्कर ब्लोनले पार्टीको भावी कार्यक्रमबारे जानकारी गराएका छन्।
र यस सभामा धेरैवटा कुराको चर्चा परिचर्चा भयो। पार्टीको साङ्गठनिक विषयदेखि लिएर भावी कार्यक्रमहरू लिएर धेरै चर्चा परिचर्चा भयो। हाम्रो 13वटा समष्टिका प्रतिनिधिहरू साथै हाम्रा ब्रान्च अध्यक्ष श्री अजय एडवर्डको अध्यक्षतामा आजको सभा सम्पन्न भयो। र सभाले लिएको निर्णयहरूमा चाहिँ आगामी 27 जुलाईमा जुन हामीले निरन्तर रूपमा शहीद दिवस जस्तै परिस्थितिमा पनि शहीद दिवस मनाएर आएका छौँ र यो 2019 को शहीद दिवस पनि हामी भव्य रूपमा शहीदहरूलाई श्रद्धाञ्जली दिन हामी मनाउने निधो गरेका छौँ र यसको पर्मिसन भएको छ र यो ओपन मिटिङ हुनेछ शहीद दिवसमा र सबैलाई हामी त्यस दिन दार्जिलिङ चोक बजारमा आइदिने अनुरोध गर्छौँ। साधारण जनतादेखि लिएर हाम्रा पार्टी कार्यकर्तादेखि लिएर पार्टी बेस सबै छोडेर, कारण किनभने यो 86 सालदेखिको यता जति पनि माटोको निम्ति शहीद भएको छ उहाँहरूलाई सम्मान दिनको निम्ति, उहाँहरूलाई सम्झना गर्नको निम्ति हामीले यो कार्यक्रम आयोजना गर्छौँ। र यसमा चाहिँ पार्टी केही पनि नहेरिकन, पार्टी कुन पार्टी के केही नहेरिकन खालि शहीदको योगदानलाई सम्झना गरिदिनु हुन तपाईँहरू सबैलाई आइदिने म विनम्र निवेदन गर्दछु। र आजको मिटिङको अर्को विषयमा जुन हाम्रो कठिन परिस्थितिमा हाम्रो चिफ कन्भेनर, पूर्व चिफ कन्भेनर एमजी सुब्बा दाजुले जुन योगदान पार्टीलाई दियो त्यो बारम्बार हामीले भन्दैछौँ, यो हामीले बिर्सन सक्दैनौँ र उहाँलाई सम्वर्धना दिने कार्यक्रम पनि ब्रान्चको तर्फबाट भयो। अनि यस्तै हाम्रो पार्टीको गतिविधिहरू धेरै चर्चा परिचर्चापछि अन्तमा हामीले राजु विष्टको जुन पर्फर्मेन्स छ, हाम्रो एमपी राजु विष्टको पर्फर्मेन्स छ, त्यसमा राजु विष्टलाई हामीले अहिलेसम्मको पर्फर्मेन्सको निम्ति बधाई पनि दियौँ दार्जिलिङ ब्रान्चको तर्फबाट। अनि राजु विष्टको यो पर्फर्मेन्समा दार्जिलिङ ब्रान्चले एकदमै हर्ष प्रकट गरेको छ, किनभने हामीलाई लाग्छ अहिलेसम्म हामीले देखेको एमपीहरूमा चाहिँ राजु विष्ट चाहिँ यो 2 महिना कति पनि भएको छैन, राजु विष्ट चाहिँ यो एकै सेसन हुँदैछ। राजु विष्ट चाहिँ एउटा पर्फर्मिङ एमपीको रूपमा दार्जिलिङ ब्रान्चले पायो र उहाँसँग तालमेल गरेर दार्जिलिङको निम्ति, यो पहाडको निम्ति धेरै काम अगाडि बढ्नेछ भनेर हाम्रो पार्टीले अझ विश्वास प्रकट गरेको छ।
पहाडमा कफी खेती विकसित गरेर लाने जीटीएको सोच रहेको छ। यसै सोच अन्तर्गत जीटीए अधीनस्थ सिन्कोना कृषि अनि बागवानी विभागद्वारा आज लोले क्लस्टर हेडका कफी कृषकहरूलाई सिँचाइको निम्ति 52वटा ट्याङ्की अनि पाइप वितरण गरियो।
जीटीए अधीनस्थ सिन्कोना बागवानी र कृषि विभागको संयुक्त पहलमा कफी खेतीलाई जीटीएले अघि बढाउने पहल गरिरहेको छ। गत वर्ष विभागले कालेबुङको 4वटा क्लस्टर हेडका 1250 कृषकहरूलाई 7,20,000 बिरुवा प्रदान गरेको थियो। कालेबुङ जिल्ला अधीनस्थ लोले, खानी, सिङजी, साङ्से, भालुखोप, सन्तुक, पैयुङ, गिडाब्लिङ, कफेर, सामसिङ, कुमाई आदि ग्राम पञ्चायतका कृषकहरूले कफी खेतीलाई वैकल्पिक खेतीको रूपमा सुरु गरेका छन्। कफी खेतीको निम्ति विभागले गरिरहेको सकारात्मक पहललाई देखेर कृषकहरू यस खेतीतिर आकर्षित भइरहेका छन्।
यो एकदमै जीटीएको यो इनिसिएटिभ एकदमै राम्रो छ र यसलाई कृषकहरूले एकदमै सराहनीय गरिरहनु भएको छ, खुसी हुनुहुन्छ। र अझै पनि कृषक दाजुभाइहरूलाई हाम्रो अपिल छ, बिन्ती छ है, आउनुहोस् तपाईँहरू जसलाई इच्छा छ कफी रोप्नुको लागि हामीसँग सम्पर्क गर्नुहोस्, जीटीएसँग सम्पर्क गर्नुहोस् र भविष्यमा यो कफीले धेरै राम्रो मार्केटिङ यानि कि कालिम्पोङ ब्रान्ड भनेर यो कफीले एउटा राम्रो ब्रान्ड पाउनेछ र यसमा हामी खुसी छौँ। सबै कृषकहरू खुसी छन् र सबैजनाले आफ्नो सहुलियतहरू पनि पाइरहेको छन् र सबैजना यो खेतीप्रति धेरै नै एक्साइटेड छन्।
आज लोले क्लस्टर हेडका कफी कृषकहरूलाई सिँचाइको निम्ति विभागले 52वटा पानीको ट्याङ्की र 52 बन्डिल पाइप प्रदान गरेको छ। कृषकहरूलाई सहुलियत प्रदान गर्न कृषि विभागीय अधिकारी जेसन लेप्चा, सिन्कोना विभागबाट सीपी शर्मा र क्षेत्रीय मोर्चा प्रतिनिधि रुदेन सादा, जिल्ला समिति सहसचिव पङ्कज छेत्री आदि उपस्थित थिए। जीटीएको यस पहल विषय स्थानीय क्षेत्रीय मोर्चा प्रतिनिधि रुदेन सादाले कालेबुङका कृषकहरूका निम्ति लाभकारी योजना रहेको बताएका छन्।
यो चाहिँ एउटा जस्ट एउटा हेल्पिङ वेस मात्रै, प्रक्रिया मात्रै हो, जस्ट तपाईँलाई एउटा सही कुरा प्रोत्साहन दिने उद्देश्य मात्रै हो। यसले तपाईँहरूलाई धेरै मलिलो र धन्यान्वित बनाउँछ भन्ने कुरा होइन। जबसम्म तपाईँ आफ्नो मेहनत गर्ने हातहरू उड्दैन, तपाईँहरूले आफैलाई स्थापित गर्ने इच्छा राख्नु हुँदैन यो फिल्डमा, तबसम्म यो कुराहरूको सम्भव हुँदैन। त्यसोसले म यति नै भन्छु, जे पाउनु हुँदैछ यो सरकारको पक्षबाट जिटिएले एउटा प्रयास गरेको छ कि हाम्रो कृषि एरियाहरू जीर्ण भएर जाँदैछ, त्यो भित्र एउटा कफी एउटा मानिसहरूको निम्ति एउटा वैकल्पिक एउटा खेतीको रूपमा होस्, जसले तपाईँहरूको छोराछोरीलाई क्यास को क्रप दिएर नानीहरूको शिक्षा आर्जनको निम्ति धेरै फलदायी कामहरू हुन सकोस् भनेर उद्देश्य र एउटा भिजन त्यो ठाउँमा हो। तर त्यति बेला यो कुराहरू साकार हुन्छ जति बेला तपाईँहरूले वास्तविक रूपमा यो माथि सिरियस लागि पर्नुहुन्छ।
कालेबुङ नगरपालिकाको हाउस फर अल योजना अन्तर्गत आज वार्ड नम्बर 6 का कुमारी शेर्पालाई घर हस्तान्तरण गरिएको छ।
कालेबुङ नगरपालिकाको वार्ड नम्बर 6 अन्तर्गत कुमारी शेर्पालाई हाउस फर अल योजना अन्तर्गत घर प्रदान गरिएको छ। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान अनि नगर पार्षदिका निरूपा बराइलीद्वारा नवनिर्मित घरको औपचारिक उद्घाटन गर्दै परिवार पक्षलाई सुम्पिएको छ। शोचनीय अवस्थाको घरमा वर्षौंदेखि बस्दै आएका कुमारी शेर्पाले नगरपालिकाको कारण आफूले पक्का घरमा बस्ने मौका पाएको भन्दै नगरपालिकाप्रति आभार प्रकट गरेकी छन्।
त्यो घरमा अब बुढेसकालमा बस्नु पाउँदा यहाँदेखि खुसी चाहिँ अरू के सम्झिनु। मेरो तर्फबाट चाहिँ उहाँ चेयरम्यान सरलाई चाहिँ हो एकदमै धेरै धेरै धन्यवाद सधैँभरि हो। यसरी नै गरिबमाथि दया गर्नु परोस् हो। उहाँले अलिकति दुःख पनि गरिदिनु भयो यताउता हो, अलिक आएको गरेर सुलभ गरेर दिनुभएकोमा चाहिँ म एकदमै खुसी छु उहाँबाट। यहाँ साथै यहाँनिर हाम्रो गाउँको कमिसनर बहिनीलाई पनि म एउटा बुढी मान्छेबाट धन्यवाद आशीर्वाद दिँदै हो। यति नै म चाहिँ खुसी छु, एकदमै खुसी छु होइन हो। धेरै आयो गयो तर अहिलेसम्म चाहिँ कसैले पुछेन पनि। तर यो यहाँ हाम्रो सर चेयरम्यान भएकोदेखि चाहिँ हामीलाई माग्नु पनि जानु परेन, एकैचोटि नामबाट बोलाउनु भयो, म गएँ हो, गएर दिनुभयो, मलाई एकदमै खुसी छु हो। यहाँदेखि अगाडि बहुत वर्ष भयो यहाँ बसेको त म त्यस्तो भत्किसकेको छाता ओढेर सुत्यौँ हामी हो, पानी चुहेर। तर कसैले एउटा तिरपल पनि दिएन, पहिरो गएको देखाउनु पर्छ अरे भनेर। हाम्रो त घर पहिरो त गएको थिएन, छप्पर चुहेको अब झन्डै कमसेकम 25-30 वर्ष जस्तो चाहिँ भएको थियो त्यो घर बनाएको। एकदमै बाँसको चित्र थियो नि त, सबैले हेर्नै भएको थियो। यहाँ सानो थियो घरै, सानो थियो नि, अहिले ठुलो देख्दा त छक्कै पर्दैछ, कहाँ कत्रो रहेछ भन्दैछ नि। अहिले पक्का घरमा चाहिँ ठुलो भयो नि।
अर्कोतिर वार्ड पार्षदिका निरूपा बराइलीले नगरपालिकाको योजना एवं वार्डमा भइरहेको कार्यहरूबारे जानकारी गराएकी छन्।
कुमारी शेर्पा उहाँको घरको जीर्ण अवस्था उहाँले भनिहाल्नुभयो है। अन्त भन्दाखेरि चाहिँ अब त्यस्तै थियो। अनि सरले एकदमै राम्रोसँगले उहाँलाई रेस्पोन्स अब दिनुभयो र राम्ररी नै भयो। र यो चाहिँ के भन्छ उहाँको जुन चाहिँ घरको जुन चाहिँ त्यो छाता ओढेर सुत्ने अवस्था थियो है, त्यस्तैलाई नै हामीले गरेको छौँ। र फर्स्ट फेजमा 13 जनाको मेरो गर्नु सकेँ मैले र मलाई आफूले आफूलाई धेरै नै धन्यवादी र खुसी लागेको छ। दुईवटा चाहिँ भयो अहिले उयो ओपनिङ है, र अब अझै 11वटा छ, 13वटा। नेक्स्ट फेजमा मैले 12वटा दिएको छु र फेरि अब 18, 19, 20को जुन चाहिँ उयो छ त्यसमा चाहिँ 22वटा भएको छ।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।